मिलेर सरकार बन्ने भयो भन्न सक्ने अवस्था छैन। त्यसका निम्ति छलफल, प्रयत्न, पहल भइराखेकै कुरा छ, तपाईँ हामीले बुझेकै छौँ, सबैले बुझेकै छौँ। र जहाँसम्म प्रधानमन्त्री को हुन्छ भन्ने विषय जुन छ त्यो सहमतिका आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रा शीर्ष नेताहरूले को बिचमा हिजो पनि एउटा छलफल थियो, अनि पहिला पनि निर्वाचनभन्दा अगाडि पनि उहाँहरू छलफल गर्नुभयो, आलो पालो प्रधानमन्त्री हुने भन्ने कुरा बाहिर सार्वजनिक भएकै कुरा हो। र अब अहिले कोबाट सुरुवात हुन्छ भन्ने कुरा चाहिँ सहमतिमा, छलफलमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। को व्यक्ति हुन्छ पहिले भन्ने कुरा त्यो प्रधान कुरा होइन, अनि गठबन्धनबाट हामी के काम गर्छौँ भन्ने कुरा प्रधान कुरा हो। त्यसकारण देश विकास, समृद्धि, संविधान, लोकतन्त्र, संसदको रक्षा, यो कुरालाई धेरै महत्त्वपूर्ण कुराहरू छन्। शान्ति प्रक्रिया अहिलेसम्म टुङ्गिएको छैन। शान्ति प्रक्रियालाई टुङ्गाउनु पर्ने कुरा वास्तवमै भन्नुहुन्छ भने हामी जुन शान्ति प्रक्रियामा आयौँ, यो जुन शान्ति प्रक्रियाको टुङ्गिन बाँकी विषय, जुन सत्य निरूपण मेलमिलाप आयोगसँग सम्बन्धित विषय छ, त्यो नटुङ्गिँदाखेरिमा अझै पनि शान्ति प्रक्रिया टुङ्गिएन भन्ने जुन मेसेज बाहिर छ त्यसलाई अनिवार्य टुङ्गाउनुपर्छ। र यो टुङ्गाउने गरेर सरकार निर्माण हुने, गठन हुने र देश र देशको समृद्धिका निमित्त अलि नयाँ ढङ्गले सोच्न पर्ने जरुरी पनि देखिया छ। र अहिले आउँदाखेरिमा राजनीतिक दलहरू, राजनीतिक पार्टी, नेताहरूबाट एक खालले भन्ने हो भने जुन अलि फरक धारमा, फरक उसमा पनि जुन पोलिटिक्स जान खोज्दैछ होइन, हामीलाई के लाग्छ भन्नुहुन्छ भने जस्तो नेताहरू कमजोर हुनु भनेको, दल कमजोर हुनु भनेको र पार्टीहरूलाई कमजोर बनाउनु भनेको व्यवस्था कमजोर हुनु हो। व्यवस्था कमजोर हुनु भनेको देश कमजोर हो, देश कमजोर हुनु भनेको हामी सबै नागरिक कमजोर हुनु हो। त्यस कारणले गर्दाखेरिमा यो दललाई बलियो बनाउन, व्यवस्था बलियो बनाउन, नेता बलियो हुन के गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ भने सबै हामी राजनीतिक दल, त्यसमा आबद्ध हामी व्यक्तिहरू, निर्वाचित जनप्रतिनिधिहरू, त्यसमा काम गर्ने राजनीतिक नेताहरू, हामी सबैले आफूलाई पनि करेक्सन गर्न जरुरी छ।